नमस्कार दर्शकवृन्द, संचार तथा सूचना प्रविधि मन्त्रालय र नेपाल टेलिभिजनको संयुक्त प्रस्तुति कार्यक्रम डिजिटल नेपालमा यहाँलाई स्वागत छ। हामी यस कार्यक्रममा नेपालका हरेक क्षेत्रमा सूचना प्रविधिको पहुँच, प्रयोग, विकास, विस्तार अनि यसको प्रभावका बारेमा जानकारी प्रस्तुत गर्दै आइरहेका छौँ। दर्शकवृन्द, पछिल्लो समय नेपाल सरकारले आफ्ना सेवाहरूमा सूचना प्रविधिको प्रयोग बढाउँदै लगेको छ भने स्वास्थ्य क्षेत्रमा पनि यसको प्रयोग बढिरहेको छ। नेपाल सरकारले यति बेला कोभिड विरुद्धको खोप प्रमाणपत्र कार्डलाई क्युआर कोड सहित प्रयोगमा ल्याएको छ। आजको कार्यक्रममा हामी यो कार्ड कसरी प्राप्त गर्न सक्छौँ भन्ने बारेमा जानकारी प्रस्तुत गर्नेछौँ।
अब घरमै बसी तपाई हामीले लगाएको कोभिड-19 कोरोना भाइरस विरुद्धको खोप प्रमाणपत्र क्युआर कोड सहितको डिजिटल खोप प्रमाणपत्र विद्युतीय माध्यमद्वारा अनलाइन प्राप्त गर्न सकिनेछ। आफ्ना नागरिकले कोभिड-19 कोरोना भाइरस विरुद्धको खोप लगाएको प्रमाणलाई विद्युतीय माध्यममा राख्न र आवश्यकता अनुसार त्यसको विवरण हेर्न मिल्ने गरी नेपाल सरकारले क्युआर कोड सहितको डिजिटल खोप प्रमाणपत्र सुरु गरेको हो। विद्युतीय माध्यमद्वारा अनलाइन खोप प्रमाणपत्र सुरु भएसँगै अब खोप प्रमाणपत्रका लागि स्वास्थ्य संस्था वा अन्य कुनै कार्यालय धाउनु पर्ने छैन। विशेष गरी पछिल्लो समय वैदेशिक रोजगार, अध्ययन वा अन्य कुनै कामले विदेश यात्रामा जानेका लागि गन्तव्य मुलुकले खोप प्रमाणपत्र अनिवार्य गरेसँगै विश्वका जुनसुकै ठाउँबाट डिजिटली विवरण हेर्न मिल्ने गरी क्युआर कोड सहितको यो प्रमाणपत्र सुरु गरिएको हो।
कोभिड-19 विरुद्धको खोप अभियान सञ्चालन भएपछि विश्वका विभिन्न मुलुकले चाहिँ त्यो देशमा आउने व्यक्तिहरूको लागि छुट्टा छुट्टै मापदण्ड जारी गरेको छ। अब नेपाल सरकारले यहाँलाई विदितै छ कि कुनै पनि खोप लगायो भने खोप पश्चात पहिलेदेखि प्रमाणपत्र दिने गरेको थियो, कागजमा नै कोभिड-19को पनि थियो। तर विभिन्न मुलुकले चाहिँ अलिकति यो सुरक्षाको दृष्टिकोणले प्लस त्यसमा कहिलेकाहीँ चाहिँ फर्जी पनि हुन सक्ने त्यही हिसाबले चाहिँ यसलाई विश्वको कुनै पनि ठाउँबाट हेरेर आधिकारिकता पनि प्रमाणित गर्न सक्ने हिसाबले उहाँहरूले क्युआर कोड सहितको विद्युतीय खोप प्रमाणपत्र चाहिँ लिई आउनुपर्ने भनेर चाहिँ अनिवार्य शर्त लागू गरेको कारणले नेपाल सरकारले पनि त्यसलाई एकदमै कम समयमा त्यो एउटा चाहिँ व्यवस्था गरेको छ। र म फेरि एउटा चाहिँ के अनुरोध गरौँ भने एकदमै यो अपर झट आएको कुरा भएको भएर यो एउटा चाहिँ यहाँ हाम्रा यसमा सूचना प्रविधिमा काम गर्ने साथीहरूले एकदमै रात दिन मेहनत गरेर कम समयमै एउटा चाहिँ सिस्टम चाहिँ उहाँहरूले खडा गर्नुभयो र त्यस मार्फत अहिले चाहिँ हामीले जो जो व्यक्तिहरूलाई आवश्यक पर्छ, विशेष गरेर विदेश जाने व्यक्तिहरूले चाहिँ आफूले पहिला यो कोभिड-19 विरुद्धको खोप प्राप्त गरिसकेपछि त्यसको विवरण र आफ्नो व्यक्तिगत विवरण भरेर अनलाइन नै, त्यसमा कहीँ कुनै कार्यालय पनि पुग्न नपर्ने, आफ्नै घरबाटै आफ्नै मोबाइलबाटै ती सूचनाहरू चाहिँ अपलोड गरिसकेपछि त्यसलाई उहाँहरू चाहिँ रहनुहुने स्थानीय तहबाटै त्यसको सबै विवरण रुजु गरेर अनलाइन नै सर्टिफिकेट चाहिँ जारी हुने व्यवस्था गरेको छ। यसले गर्दा चाहिँ मानिसहरूलाई त्यो प्राप्त गर्न अलिक सहज पनि भएको छ। र यसमा चाहिँ अहिले विश्वव्यापी रूपमै पनि यसलाई एउटा कसरी चाहिँ समान बनाउने त, किनभने हरेक मुलुकले राख्ने विवरण फरक फरक हुनसक्छ, त्यो हिसाबले पनि एउटा गृह कार्य भइरहेको छ। मैले सुनेसम्म विश्व स्वास्थ्य सङ्गठनले यसको अगुवाई गरिरहेको छ र त्यसअनुसार यसमा समय सापेक्ष जे परिमार्जन गर्नुपर्छ सरकारले त्यसलाई पनि गर्छ। हाललाई चाहिँ हामीले नियमित रूपमा यो जुन क्युआर कोड सहितको विद्युतीय खोप प्रमाणपत्र छ त्यो जारी गर्ने व्यवस्थाको लागि हाम्रो स्वास्थ्य सेवा विभाग अन्तर्गतको व्यवस्थापन महाशाखामा एकीकृत स्वास्थ्य व्यवस्थापन सूचना प्रणाली शाखा छ। त्यो शाखामा चाहिँ यो सूचना प्रविधिका विज्ञहरूले यसलाई चाहिँ व्यवस्थापन गर्दै हुनुहुन्छ।
अनलाइन माध्यमबाट डिजिटल खोप प्रमाणपत्र बनाउन www.vaccine.mohp.gov.np मा लगइन गरी आफूले खोप लगाएको विवरण उपलब्ध अनलाइन फारममा भर्नुपर्ने हुन्छ।
कुनै पनि व्यक्तिले खोप लगाउनु भएको छ र खोप कार्ड छ भने उहाँले vaccine.mohp.gov.np मै गएर आफ्नो फारम चाहिँ भर्न सक्नुहुन्छ। उहाँलाई चाहिने भनेको आफ्नो पासपोर्ट, आफ्नो फोटो र त्यो खोप कार्ड हो। त्यति भएपछि उहाँले फारम भर्न सक्नुहुन्छ। त्यो फारम भरिसकेपछि जुन दर्ता नम्बर आउँछ त्यो दर्ता नम्बर यदि 2 दिनसम्म पनि तपाईँको सर्टिफिकेट बनेन भनेको मतलब हामीले चेक पनि आफैले गर्न सक्छौँ। चेक गर्नको लागि vaccine.mohp.gov.np vaccine.mohp.gov.np/search अथवा जुन वेबसाइटमा हामीले फारम भरेका थियौँ त्यसको टप राइट कर्नर दायाँमा माथि साइडमा खोजी भन्ने अप्सन हुन्छ। त्यो खोजी भन्ने अप्सनमा क्लिक गर्नुभयो भने तपाईँलाई तपाईँको दर्ता नम्बर माग्छ र तपाईँको जन्ममिति माग्छ। त्यो हाल्नुभयो भने तपाईँको आवेदन प्रक्रियामा छ भने प्रक्रियामा छ भन्छ, एप्रुभ भइसकेको छ भने कङ्ग्रेचुलेसन भन्छ, तपाईँको प्रमाणपत्र त्यहाँ डाउनलोड गर्ने अप्सन हुन्छ, तपाईँले डाउनलोड गर्न सक्नुहुन्छ, प्रिन्ट गर्न सक्नुहुन्छ।
वैदेशिक रोजगारमा जानेका हकमा राहदानी र खोप कार्डको सक्कल र फोटोकपी, हालसालै खिचिएको पासपोर्ट साइजको फोटो आवश्यक हुन्छ भने 3 दिनभित्र विदेश जानेहरूका हकमा भिसा र टिकटको फोटोकपी आवश्यक रहन्छ।
नेपाल सरकार स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय मार्फत क्युआर कोड सहितको खोप प्रमाणपत्र दिनको लागि श्रावण 21 गतेदेखि यो सिस्टम सुरु भएको हो र यो सिस्टम अन्तर्गत हामीले कुनै पनि सेवाग्राहीले खोप लगाइसकेपछि आफ्नो vaccine.mohp.gov.np मा गएर प्रमाणीकरणको फारम हुन्छ, त्यो प्रमाणीकरणको फारम भर्न सक्नुहुन्छ। त्यो फारम भर्दाखेरि आफ्नो व्यक्तिगत परिचय, त्यसपछि पासपोर्टको फोटोकपी, त्यसै गरी आफ्नो एउटा पासपोर्ट साइजको फोटो जुन प्रमाणपत्रमा चाहिन्छ त्यो फोटो अपलोड गर्नुपर्ने हुन्छ र सँगसँगै खोप लगाएको खोप कार्ड जुन हुन्छ त्यो चाहिँ अपलोड गर्नुपर्ने हुन्छ। यति अपलोड गरिसकेपछि उहाँले फारम भर्नुहुन्छ। फारम बुझाइसकेपछि अनलाइनमा उहाँलाई एउटा दर्ता नम्बर आउँछ। त्यो दर्ता नम्बर आइसकेपछि 24 घन्टादेखि 48 घन्टामा त्यो प्रमाणपत्र आउने त्यो चलिरहेको थियो र त्यो प्रमाणपत्रहरू आइ पनि रहेका थिए।
पब्लिकले फर्म भर्दाखेरि कुन वेबसाइटमा गएर कसरी भर्ने र फारम भरिसकेपछि उहाँले कसरी खोज गर्नुहुन्छ, सर्च गर्नुहुन्छ भनेर म विवरण बताउन गइरहेको छु। तपाईँ आफ्नो क्युआर कोडको दर्ताको लागि vaccine vaccine.mohp.gov.np/public-request-form यो वेबसाइटमा जानुपर्छ। यसमा गइसकेपछि हामी हेर्न सक्छौँ राइट साइडमा नेपाली इङ्ग्लिस भनेर छ। हामीले यो इङ्ग्लिसमा क्लिक गर्छौँ। इङ्ग्लिसमा क्लिक गरेपछि यहाँ हाम्रो सबै इङ्ग्लिसमा आउँछ, नेपालीमा क्लिक गरेपछि सबै नेपालीमा आउँछ। यो वेबसाइटमा जानु बित्तिकै हजुरले क्युआर सहितको प्रमाणपत्रको लागि फर्म भर्दाखेरि चारवटा हेडिङ हुन्छ। फर्स्टमा बेसिक इन्फर्मेसन हुन्छ, त्यसपछि एडभान्स फिल्डहरू हुन्छ, त्यसपछि भ्याक्सिन डिटेल्स हुन्छ र डकुमेन्ट्स हुन्छ, लास्टमा डकुमेन्ट्स हुन्छ। र फर्स्टमा हाम्रो बेसिक इन्फर्मेसनमा नाम, जुन हामी आइडी कार्ड, पासपोर्ट, सिटिजनसिप अनुसारकै यसमा नाम लेख्नुपर्छ। एउटा पनि अल्फाबेट या केही मिडिल नेम, जस्तै मेरो नाम ओम कुमार ठाकुर हो, तर प्रायःले ओम ठाकुर भनिरहेको हुन्छ या कुमार मात्रै मिस भयो भने हामी फर्किनुपर्ने हुन्छ एयरपोर्टबाट। त्यही भएर हाम्रो जुन आइडी कार्डमा जस्तो नाम छ त्यही नाम नै हामीले यहाँ राख्नुपर्ने हुन्छ। त्यसपछि जेन्डर हुन्छ। यसमा नेसनालिटीमा नेपाल बाहेक अरूले पनि यहाँनिर खोप लाउनु भएको छ भने नेसनालिटी उहाँले आफ्नो पासपोर्ट अनुसारको राखेपछि यहाँ हामी हेर्न डेमो देखाउँछौँ। नेसनालिटी नेपाल बाहेककोले यहाँ जुन कन्ट्री हाल्नुहुन्छ पासपोर्ट अनुसारकै एड्रेस उहाँले यसमा राख्नुपर्ने हुन्छ र आफ्नो मोबाइल नम्बर। अब आउट अफ नेपालको लागि यस्तो मात्रै अप्सन आउँछ भने हामी नेपाल क्लिक गर्नु बित्तिकै अब हाम्रो जुन अहिले फेडरलिजम अनुसार एड्रेस हुन्छ नि, पर्मानेन्ट एड्रेस, त्यस्तै हुन्छ। यसमा province, district, local government, ward number, toll र मोबाइल नम्बर। यसमा हामी हेर्न सक्छौँ जतिमा यो फिल्ड is required रातो छ त्यो हामीले अनिवार्य रूपमा भर्नै पर्छ र जुनमा छैन त्यो हामीले नभर्दा नै हुन्छ। अब अर्कोमा आउँछ are you going abroad immediately भनेर। यसमा हामी यस गऱ्यौँ भने आइडेन्टिटी टाइपमा पासपोर्ट अप्सन मात्रै आउँछ। If no click गऱ्यो भने हाम्रो नेपाल गभर्मेन्टको जति पनि अथेन्टिक आइडी कार्ड छ त्यसको अप्सन आउँछ, citizenship, national ID, driving licence, election card, etcetera etcetera. So abroad जाने कन्टेक्स्टमा पासपोर्ट अनिवार्य रूपमा चाहिन्छ। यसमा हाम्रो पासपोर्ट अप्सन मात्रै आउँछ। त्यसपछि हाम्रो यो पासपोर्टको जति पनि डिटेल्स हुन्छ त्यो हामीले त्यो विवरण यसमा भर्नुपर्छ। पासपोर्ट नम्बर, इस्यु गरेको अफिस, कुन डेटमा इस्यु भयो। अब यहाँ डेट टाइपमा एडी र बिएस दुइटैमा यहाँ हुन्छ। त्यस्तै डेट अफ बर्थ, यो डेट अफ बर्थ एकदम इम्पोर्टेन्ट हुन्छ।
अब डेट अफ बर्थ भइसकेपछि फर्स्ट डोजमा यहाँ एबभ 18 छ भने यो म्यानुअली नै सेट भएको हुन्छ भ्याक्सिन टाइपमा भेरोसिल, फाइजर, मोडर्ना, एस्ट्रा, जेएनजे, कोभिसिल्ड। अब हामीले जेन्सनको हकमा जेन्सन क्लिक गऱ्यो भने यो यति मात्रै डिटेल्स आउँछ। यसमा अटोमेटिक ब्याच नम्बर जेनेरेट भएर आएको हुन्छ। इफ हामीले यसमा जेन्सन बाहेक अरू सिलेक्ट गऱ्यौँ भने, जस्तै अहिलेको लागि भेरोसिल सिलेक्ट गऱ्यो भने यसमा फर्स्ट डोज र सेकेन्ड डोज अप्सन आउँछ। लास्टमा हाम्रो यो डकुमेन्ट्स हुन्छ। डकुमेन्ट्समा तपाईँले यहाँ इमेज जस्तो सिम्बल पनि हेर्न सक्नुहुन्छ। यो यहाँ हामीले पासपोर्ट राख्नुपर्छ, यहाँ रिसेन्ट पासपोर्ट साइज फोटो र यो भ्याक्सिन कार्ड। र यो सेकेन्ड नम्बरमा जुन फोटो एप्लिकेन्ट्सले राख्नुहुन्छ सर्टिफिकेटमा त्यही फोटो आउँछ। त्यही भएर हामीले यसमा चाहिँ रिसेन्ट पासपोर्ट साइज हालकै फोटो राख्न भन्छौँ। र यो सबै डिटेल्स भरिसकेपछि सबमिटमा क्लिक गरिसकेपछि हाम्रो रेजिस्ट्रेसन नम्बर अटोमेटिक जेनेरेट भएर आउँछ। Your application has been submitted अनि रेजिस्ट्रेसन नम्बर आउँछ। एप्लिकेन्ट्सले फर्म भरिसकेपछि जुन रेजिस्ट्रेसन नम्बर आएको हुन्छ त्यो रेजिस्ट्रेसन नम्बर हामीले 2-3 दिनपछि हामीले कसरी चेक गर्ने भयो भएन भनेर हामीले सब सुरुमा vaccine.mohp.gov के गर्ने सर्चमा गएर यो यस्तो बक्स आउँछ। यसमा हामीले रेजिस्ट्रेसन नम्बर र आइडी कार्ड दुइटैले सर्च गर्न मिल्छ हामीले। अब रेजिस्ट्रेसन नम्बरमा हामीले आफ्नो जुन फर्म भरिसकेपछि रेजिस्ट्रेसन नम्बर आउँछ त्यो चाहिँ हामीले यहाँ राख्नुपर्ने हुन्छ। यो राख्दाखेरि चाहिँ हामीले याद गर्नुपर्छ यो बिचमा ड्यास ड्यास र अल्फाबेट जहिले पनि अल्फाबेट जहिले क्यापिटल हुनुपर्छ र यो ड्यास ड्यास जहाँ जहाँ छ त्यो हामीले राख्नुपर्ने हुन्छ। र डेट अफ बर्थ प्राय हाम्रो एडीमा पासपोर्टमा एडी हुन्छ, त्यही भएर हामीले एडीवाला नै हामीले यो क्लिक चेक गर्नुपर्छ। यसमा डेट अफ बर्थ राखेर सर्चमा गएर क्लिक गरेपछि यहाँनिर आउँछ। यहाँ कङ्ग्रेचुलेसन भनेर आयो भने हामीले बुझ्नुपर्छ कि हाम्रो सर्टिफिकेट बनिसकेछ। अर्कोमा के हुन्छ भन्दाखेरि इफ भएन भने यहाँ सरी भनेर आएको हुन्छ। सरी भनेर आउनु बित्तिकै हामीले त्यसमा रिमार्क्समा लेखिरहेको हुन्छ अब किन तपाईँको भएन भनेर। इफ कोहीले हाम्रो स्वास्थ्य शाखा प्रमुखले चेक गर्दाखेरि फोटो मिलेको हुँदैन या जे जे म्यासेज उहाँले छोड्नु भएको हुन्छ त्यो चाहिँ त्यहाँ तल आएको हुन्छ। त्यस्तो छ भने हामीले अद्यावधिक गर्नुहोस्मा क्लिक गरेर त्यो चाहिँ हामीले सच्याउन मिल्छ र फेरि त्यो रिसबमिट गर्न मिल्छ। अब यसमा कङ्ग्रेचुलेसन भनेर आएको छ, हामीले यसरी आफ्नो सर्टिफिकेट हेर्न सक्छौँ र यहाँ हामी प्रिन्टमा गएर हाम्रो यो सर्टिफिकेट निकाल्न सक्छौँ र यो क्युआर सहितको प्रमाणपत्र हामीले यसरी खोज्न सक्छौँ। अर्को तरिका यसमा यो चाहिँ रेजिस्ट्रेसन नम्बर बाट थियो भन्दाखेरि अर्को हामीले अप्लाई गर्ने बेलामा फर्म भर्ने बेलामा के आइडी कार्ड राखेको थिएँ, मैले पासपोर्ट राखेको छु भने यहाँनिर हाम्रो पासपोर्ट नम्बर राख्नुपर्छ 10, आफ्नो जे पासपोर्ट नम्बर छ त्यो यहाँ राख्नुपर्छ अनि यसमा चाहिँ मोबाइल नम्बर राख्नुपर्छ। र हामीले यसरी सर्च गऱ्यो भने हामीले यो दुईटै तरिकाबाट यहाँ माथि आउँछ डाटा फाउन्ड सक्सेसफुली र यहाँ हामीले यसरी नै हाम्रो क्युआर सहितको सर्टिफिकेट हामीले यसरी सर्च गर्न सक्छौँ।
नेपाल सरकार स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय अन्तर्गत स्वास्थ्य सेवा विभागबाट क्युआर कोड सहितको विद्युतीय खोप प्रमाणपत्र वितरण सुरु गरिएकोमा हाल सेवाग्राहीको सरल र सहज पहुँचलाई मध्यनजर गर्दै 753 वटै स्थानीय तहमा यो सेवा विस्तार गरिएको छ। खोपको अन्तिम मात्रा लगाएको पालिकाले अनलाइन माध्यमबाट नै प्रमाणित गरिसकेपछि सहजै रूपमा यो कार्ड प्राप्त गर्न सकिनेछ। यदि आवेदन पश्चात पनि कुनै कारणवश डिजिटल खोप कार्ड प्राप्त गर्न समस्या आएमा आफूले खोप लगाएको पालिकामा सम्पर्क गर्नुपर्ने हुन्छ।
अहिलेको अवस्थामा भन्ने हो भने धेरै अलिकति पहिलाभन्दा सहज भएको छ। पहिला उहाँहरूलाई सबलाई काठमाडौँमै आएर त्यसको चाहिँ अलिकति प्रोसेसिङमा उहाँहरूलाई समय लाग्थ्यो भने अहिले नेपाल सरकारले सबै स्थानीय तहबाट उहाँहरूले गरेको अनलाइन आवेदनलाई रुजु गर्ने र अनलाइनबाटै त्यो जारी हुने व्यवस्था मिलाइदिएको भएर कसैले कुनै कार्यालय जानु पर्दैन। सबैले जुन यसको वेबसाइट छ vaccine.mohp.gov.np, त्यसमा गएर आफ्नो विवरणहरू, खोपको लगाएको विवरण, त्यसपछि आफ्नो व्यक्तिगत विवरण, आफ्नो पहिचान खुल्ने परिचय पत्र लगायतका विवरण अनलाइन भरिसकेपछि त्यो निवेदन चाहिँ स्थानीय तहले नै हेर्नुहुन्छ र सब विवरण सही छ भने रुजु गरेपछि त्यो निवेदन स्वीकृत हुन्छ र तत्पश्चात सम्बन्धित व्यक्तिले त्यसलाई डाउनलोड गरेर राख्न पनि सक्नुहुन्छ। कहीँ जाँदा पनि त्यो क्युआर कोड भएको भएर क्युआर कोड रिड गर्न सक्ने अथवा पढ्न सक्ने कुनै पनि उपकरण हाम्रो मोबाइल हुन सक्छन्, अन्य पनि कुनैले जुनसुकै विश्वको जुनसुकै कुनाबाट त्यसबाट चाहिँ त्यो सर्टिफिकेट हेर्न मिल्ने हुन्छ।
कोभिड-19 विरुद्धको डिजिटल खोप कार्ड वितरण सुरु भएदेखि हालसम्म करिब 3 लाख हाराहारीमा क्युआर कोड सहितको विद्युतीय खोप प्रमाणपत्र वितरण भइसकेको छ भने दैनिक करिब 3000 हाराहारीमा विद्युतीय खोप कार्ड प्रमाणित हुने गरेको छ।
आजको मितिसम्ममा यो क्युआर कोड सहितको खोप प्रमाणपत्र 2,99,803 वितरण भइसकेको छ, भनेको भेरिफाई भइसकेको छ। र प्रत्येक दिन हेर्ने हो भने हाम्रो 2500 देखि 3000 यो प्रमाणपत्र चाहिँ भेरिफाई भइरहेको छ र त्यति व्यक्तिले यो खोप प्रमाणपत्र पाइरहनु भएको छ। र अहिले पालिकाहरूमा यो सेवा गएकोले केही पालिकाहरूमा साथीहरू दर्ता नम्बर लिएर पुगेपछि तुरुन्त हुन्छ र कहिलेकाहीँ चाहिँ त्यो नजाँदाखेरि ढिलो चाहिँ हुने भइरहेको छ। त्यही भएर हाम्रो रिक्वेस्ट के छ भने तपाईँको 2 दिनभन्दा ढिलो भइरहेको छ भने कृपया आफ्नो पालिकामा दर्ता नम्बर लिएर सम्पर्क गर्नुहोला।
कोभिड-19 विरुद्धको खोपको मात्रा पूरा गरेका जो कोही व्यक्तिले निशुल्क रूपमा घरमै बसी अनलाइन प्राप्त गर्न सकिने यो डिजिटल कार्ड आवेदन सम्बन्धी सेवाग्राहीमाझ पर्याप्त जानकारी नहुँदा पछिल्लो समय रकम लिने बिचौलिया जस्ता समस्या देखा परेका छन्।
कसैले कुनै शुल्क तिर्नु पर्दैन, यसको पुरै प्रक्रिया निशुल्क छ। यहाँले आफ्नै मोबाइलबाट, आफ्नै कम्प्युटरबाट vaccine.mohp.gov.np नेपाल सरकारको यो खोप प्रमाणपत्र जारी गर्ने वेबसाइट छ, त्यहाँ जानुहोस्, त्यहाँ भएका विवरणहरू भर्नुहोस्, आफूले खोप लगाएको प्रमाणपत्रको विवरण, आफ्नो व्यक्तिगत विवरण, आफ्नो परिचय खुल्ने प्रमाणपत्र त्यहाँ स्क्यान गरेर राख्नुहोस् र त्यो तपाईँले हालेको विवरण तपाईँको स्थायी ठेगाना भएको स्थानीय तहले 24 देखि 48 घन्टामा त्यो विवरणलाई रुजु गर्नुहुन्छ र उहाँहरूले स्वीकृत गरिसकेपछि तपाईँले त्यही वेबसाइटबाटै त्यसलाई डाउनलोड गरेर राख्न सक्नुहुन्छ, त्यसलाई आफ्नो कम्प्युटर मोबाइलमा सेभ गरेर राख्न सक्नुहुन्छ र विश्वको कुनै ठाउँबाट पनि त्यो क्युआर कोड पढ्न सक्ने मेसिनले चाहिँ त्यो पढेर त्यसको चाहिँ आधिकारिकता प्रमाणित हुन सक्छ। त्यही भएर सबैलाई अनुरोध छ, यसमा कुनै बिचौलिया अथवा कुनै दलालको कसैको चाहिँ शरणमा अथवा कसैको सहयोग लिनुपर्ने आवश्यक छैन। यसबारेमा केही बुझ्नु पर्यो भने आफ्नो नजिकको स्वास्थ्य संस्था, आफ्नो स्थानीय तहको स्वास्थ्य शाखामा सम्पर्क गर्नको लागि पनि म अनुरोध गर्न चाहन्छु।
कोभिड-19 कोरोना भाइरस विरुद्धको खोप लगाउन अनलाइन प्री रजिस्ट्रेसन सुरु गरेको विभागले डिजिटल खोप कार्ड प्रमाणपत्रलाई सहज र प्रभावकारी रूपमा सबैमाझ पुर्याउन सूचना सम्प्रेषण लगायतका योजना बनाएको छ।
नेपाल सरकारले चाहिँ कुनै खोप लगाउनुभन्दा अगाडि नै गर्नुपर्ने एउटा चाहिँ अनलाइन सिस्टम प्री रजिस्ट्रेसन भनेर पनि सञ्चालनमा ल्याएको छ। हामी यदि कुनै खोप लिन जाँदैछौँ भने त्यो प्री रजिस्ट्रेसन भनेर खोप पूर्व चाहिँ त्यो विवरण अनलाइन भरिराख्यौँ भने भोलि तपाईँलाई क्युआर कोड सहितको खोप प्रमाणपत्र जारी गर्न निकै सहज हुन्छ र सँगसँगै खोप लिने ठाउँमा पनि तपाईँको विवरण पहिल्यै अनलाइन भरिसकेको भएर तपाईँलाई छिटोभन्दा छिटो खोप दिएर तपाईँको प्रमाणपत्र जारी गर्न सहज हुन्छ। त्यही भएर तपाईँ हामीलाई नै यसले सहजता हुने हुन्छ। त्यही भएर म सबैलाई अनुरोध गर्न चाहन्छु कि सम्भव भएसम्म यहाँहरूले चाहिँ खोपभन्दा अगाडि नै पूर्व रजिस्ट्रेसन अथवा प्री रजिस्ट्रेसन गरेर त्यसपछि खोप लिन जाउँ। नेपाल सरकारको सबै आधिकारिक वेबसाइट, विशेष गरेर स्वास्थ्य मन्त्रालयको यहाँले फेसबुकमा हाम्रो दैनिक जारी हुने जुन प्रेसको हाम्रो जुन बुलेटिन छ त्यसमा, मन्त्रालयको वेबसाइटमा हेर्नुहोस्, फेसबुकमा, यी सबै ठाउँमा चाहिँ यसको बारेमा विवरणहरू नियमित रूपमा प्रचार प्रसार भइरहेका छन्। सँगसँगै स्थानीय एफएम, रेडियो र केही टेलिभिजनहरूबाट पनि यसको विवरणहरू गइरहेको छ। र म सबैलाई के अनुरोध गर्छु भने यहाँलाई यस सम्बन्धी केही दुविधा भयो भने आफ्नो नजिकको स्वास्थ्य संस्था र आफ्नो स्थानीय तहको स्वास्थ्य शाखामा यहाँले सम्पर्क राखेर आधिकारिक रूपमा सम्पूर्ण जानकारी पनि प्राप्त गर्न सक्नुहुन्छ। र अझै पनि हाम्रो यो चाहिँ प्रयास निरन्तर नै छ। हामीले सम्पूर्ण सञ्चार माध्यमहरूलाई प्रयोग गरेर पनि यसको विवरण चाहिँ बढीभन्दा बढी रूपमा चाहिँ जनतामाझ पुगोस् भनेर पनि प्रयास गर्दैछौँ। अब यसलाई चाहिँ विश्व स्वास्थ्य सङ्गठनको अगुवाईमा विश्वभरि नै यो क्युआर कोड यदि आगामी दिनमा पनि मानिसहरूलाई यातायात लगायत विभिन्न प्रयोजनका लागि आवश्यक पर्ने हो भने एउटै समान तहमा पुर्याउनको लागि त्यसमा एउटा प्राविधिक रूपमा छलफल भइ नै रहेको छ। र समय सापेक्ष अहिले पनि यो क्युआर कोड सहितको खोप प्रमाणपत्र जारी गर्ने कुरामा हामीले पटक पटक संशोधन गरेकै छौँ र आगामी दिनमा पनि यसलाई संशोधन गर्दै अझ कसरी यसलाई चाहिँ सरल र सहज बनाउन सकिन्छ त्यो काम हुने नै छ भन्ने कुरा म विश्वस्त गर्न चाहन्छु।
विश्वको कुनै पनि स्थानबाट क्युआर कोड मार्फत व्यक्तिले कोभिड-19 कोरोना भाइरस विरुद्धको खोप लगाएको आधिकारिकता प्रमाणित गर्न अन्य देशहरूले सुरु गरिसकेको यो प्रणालीको सुरुवातले कोभिड-19 कोरोना भाइरस विरुद्धको लडाईँमा एउटा नयाँ आयाम थपिदिएको छ। डिजिटल खोप प्रमाणपत्र सम्बन्धी आम मानिसमा देखिएको अन्यललाई हटाई प्रमाणपत्र अनलाइन दर्ता सम्बन्धी सही सूचना र जानकारी जनमानसमा पुर्याउँदै देखिएको बिचौलिया कालोबजारीलाई नियन्त्रण गरी यसलाई प्रभावकारी ढङ्गबाट लैजाने हो भने कोभिड-19 कोरोना भाइरस विरुद्धको लडाईँमा यो विद्युतीय प्रमाणपत्रले महत्त्वपूर्ण सहयोग पुर्याउनेछ।
दर्शकबिन, आजको कार्यक्रममा हामीले नेपाल सरकारले सुरु गरेको क्युआर कोड सहितको कोभिड विरुद्धको खोप प्रमाणपत्र कार्ड कसरी प्राप्त गर्न सक्छौँ भन्ने विषयमा जानकारी प्रस्तुत गर्यौँ। हस्त दर्शकबिन, अर्को हप्ता हामी फेरि यस्तै सूचना र प्रविधिसँग जोडिएका जानकारी लिएर उपस्थित हुनेछौँ। त्यतिन्जेलसम्मको लागि आज्ञा दिनुहोस्। हेर्दै गर्नुहोला नेपाल टेलिभिजन। नमस्ते।